गोरु जोत्न हिँड्ने चाहिँ।
किन छोड्दै जस्तो?
भने त आँखा मात्र।
कस्तो अप्ठ्यारो त्यसलाई चाहिँ एक औँसी भन्छ के।
यता। नलाउ आँखा यतातिर। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरको माझमा नयाँ भिडियोको साथमा। आज हामी जङ्गल जाँदैछौँ, त्यही भएर यहाँ उखु खाँदै जाँदै गरेको। जङ्गल अलि नजिक छ, त्यही भएर जान लागेको हामी तिनजना।
वन पुगेछ।
अलिअलि फोहोर आएको के अरे?
जङ्गल खुल्ला गर्दैछ कि अहिले कति
जाडोमा
अहिले त भयो त।
कति हप्तालाई 20 रुपियाँ तिरेर दाउरा लिन पाइन्छ आजभोलि।
भएन होला। खाइदिनु। 20 रुपियाँ तिरेर आइसक्यो हामी।
20 रुपियाँ चाहिँ तिरेर आइसक्यो।
अर्को खाँदै,
यहाँ अब पानी भर्न लागेछ नि।
अर्को खाँदै
पानी खान।
मूलको पानी
मूलको पानी कुलको
फोहोर
के आउन्न,
छोरी, नलाउ आँखा यतातिर। हामी सबै म्यारिड हो।
लास्टमा त के अरे गीत
मेरो त झन् बच्चा नि छ।
हो र।
हाम्रो बच्चा ऊ ठुलो बच्चा। अब तिनजना भएर जान्छौँ त्यसपछि।
हिँडेको आधी घन्टा भइसक्यो। लखर लखर तिमीहरू बरु बिहान छिटो गएको थियो होला न।
औ
उखुको तालमा भुल्यो क्या अहिले।
हामी जाँदा पनि छिट्टो छिट्टो गएको, आउँदा पनि छिटो छिटो आएको त, काट्न चाहिँ ढिला गरेको।
हामी फेरि
बिहान दुईजनाले एक खेप लिएर आइसक्यो, अब हामी तिनजना भएर जाँदैछौँ। कति ल्याउँछौँ हेरौँ।
हामी 9 बजे अँध्यारो गएका, 11 बजे आएका।
पानी भर्दैछन्, कालो पानी।
कालो पानी,
कालो देखेँ।
काला पानी हो त्यो।
म चाहिँ एक्लै हिँड्दैछु यहाँ जङ्गलमा। कहाँ गएँ कहाँ गएँ तिमी चारजना त, म एक्लै यहाँ। कस्तो राम्रो फुल खोज्दै जान्छु क्या, नभेटाए पर अहिले फोन गर्न होला नि।
हेलो,
यो मान्छे कति चढ्छ, पिटिदिन्छु त। म त अलि म उहाँ उखुको छिल्का हेर्दै हेर्दै आएको थिएँ।
के हेर्दै
उखुको छिल्का कता आउने हो र?
मलाई देखेको थिएन त्यहाँ घुम्तीमा आउँदा, तिमीलाई देखेर म झन् तल झरेको त।
अह, मान्छे पनि कस्तो र छोडेर हिँड्ने।
आफू हिँड्न सक्ने होइन।
कता ढल्छ ल? माथि हेरेर हेर,
कुन्नी कता ढल्छ कता
त्यही तल र माथिमा एउटा ढल्छ, यता र यता चाहिँ ढल्दिन्छ।
एउटा भन न। माथि ढलाउने हो कि कता ढल्छ?
माथि ढलाउने भयो, माथि चाहिँ ढल्छ,
शान्ति कता ढल्छ?
माथि ढल्छ।
मैले त माथि ढलाउने हो कि माथि ढल्छ? कहाँबाट बाँधेर हौ माथि फाल्दैन?
ओ माथि फालेको सबै रसी गाँसेर
फाल्ने फेरि कसरी त?
दाउरा बान्ने फाल्ने, त्यो पानी बाँधेर फालेको हो।
त्यहाँबाट त होइन हो।
होइन के यस्तो गर्ने?
त्यहाँ माथि छार्ने।
अँ
कसरी छार्छौ त माथि? तिमी अग्लो हुँदै जान्छौ।
सिङ्गल बनाऊ कि सिङ्गल बनाऊ माथि हाँगा फाल ए
ए ढलो ढलो ढलो।
उता छोड्नु न, तानी ताने तानी हो।
अँ मैले कहाँ सक्छु त एक्लै,
एक घन्टा तानेको उतारो।
फेरि हामी माथि आयो भने
अब न फेरि चाँडै हिँड्नुहोस्। एउटा लियो मलाई, एउटा सोफा गर्नु न।
ननिक्छ पो नछोड्ने।
आफू माथि आउँछ कि भो।
ओए ओए ओए।
मेरो मोबाइल सक्यो त्यो चाहिँ।
ल मेरै बाटो आउँछ।
अड्डा है अड्डा है
मलाई न
अड्डा है अड्डा अड्डा है अड्डा अड्डा।
आँखा पनि खोल्नु, एउटा फेरि झुन्ने तान्ने हो र।
यहाँ घोडामा यहाँ खुट्टी छैन खान्छ छप्पर।
अर्को रसी छैन।
ए
यस्तो गराउनु अब त।
ए मोबाइल त मात्र
नछोड्दै नि अर्को।
हल्लाएको। नहल्ला नहल्ला, अब सकिन्न अब।
हल्का त ल्याउने त हुन्छ त।
गयो भने त गयो भयो, यसमा फेराबाट कहाँ सक्यो। एकदम मेरो हात छोप्यो कि छड्दैछ मेरो हात।
यता मात्र छोप्के
रुक रुक,
हाँगा फाल्छु।
उयो यसमा अड्डा हुन्छ कि यसमा, उयो यसमा अड्डा जस्तो लाग्छ।
आयो भात।
कुहियो होला त।
यसमा बाँध्न फालौँ ल।
उयो यसमा यस्तो हुन्न, यहाँ छैन भाइ।
तलतिर जानु।
के छोड्दैछ नि यिनीहरूले?
ए ढलो ढलो।
चेत्ती ह आधी चेत्तीलाई।
तर यो सब छोड्दैन, यो सबको यहाँ चुप्पा छ यहाँ नछोड्दैछ नि फेरि।
एकछिन बस। ओ गो गो। ओ तानो।
आया।
बिस्तारै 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 तानो आनन्द।
नहल्ला हो के?
यो झुन्ने हो के?
नल
नझुन्ने न।
गयो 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 गयो।
सकिन्न, छोडिदिउँ है।
छोडिदेऊ हो, छोडिदेऊ कि छोडिदेऊ कि छोडिदेऊ।
छोडिदिने।
ल ल ल, 1 2 3।
यत्रो यो त
त्यसै झुन्डेर तानेको र यस्तो झुन्डिन्छ।
उखुमा अटाउने गराउने होला बान्ने त मुढा मुढा बाने।
ढलिसकेको छ यहाँ। हाँस्छस् मलाई रुवाएर हाँस्छस् भन्नु।
मेरो यस्तै हुन्छ, केटाकेटीलाई देख्दा पनि वाला हुन्छ। लाग्छ अहिले।
हैसा
उस गरम यहाँ टेकम।
कोड्याक्क।
के त बानेको आफूले टेके ह।
अब यस्तो तान्न न।
त्यसो गर्ने।
त्यसो गर्ने।
यो लानु, यो हाँगा लानु।
ल घाँस काटेर आइसक्यो।
ए मैले काटेको घाँस भर्खरै
एउटा मुठा, दुईटा मुठा,
3टा 4वटा 5वटा 6वटा 7वटा
यसले सुनाल्छु भनेर भनेको भन्नै सकेन खासमा, थाहै नहुने।
तिनी
उठाइन। यो औँसा भन्छ यसलाई,
औँसा।
बिहान आउँदाखेरि परेको है।
यसलाई औँसा भन्छ हो नि त।
दिउँसो निस्किन्छ
ए औँसी
ए औँसी, खै यसलाई औँसी।
यसलाई
यसलाई
यसरी यो यसलाई यो हामीले भर्खर मुठा भन्यौँ नि, यतिलाई चाहिँ एक औँसी भन्छ के।
ए म त उयो रुखलाई रहेछ कि भनेर। ल अब भट्टाभट अब दाउरा हाल्न भारी हाल्नुपर्छ, भारी।
यो भनेको चाहिँ एक औँसी।
ल एउटा भारी बनिसक्यो। के गर्ने त फेरि?
मलाई अर्करी भारी बाँध्न आउनु कि यसरी आउँछ।
काट्न काट्दैन, कहाँ पुग्छ।
ए अनि एउटा दाउराले यस्तो बटार्ने होइन।
हेर्नु त
त्यसलाई के भन्छन्?
पुटुको
घडी काठो भन्छन् क्या नि?
ए हरियो
घडी हो भन्छन्, काठे हरियो घडी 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 जसरी घुमाउने।
ए झारेर बान्नु लाग्यो अलि रुख।
हाम्रो तमघासबाट कालिदास भेटिनुहुन्छ, कालिदास भेटिनुहुन्छ।
कस्तो अप्ठ्यारो नि अब।
यता फर्केर होला कि काट्ने? फर्किनु।
हे बाङ्गो लाग्छ।
टुप्पाहरू चिरेन क्या त्यस्तो त, त्यस्तो डर लाग्ने चिर्ने भाइ, उल्टे भयो अचानक त।
हामीले यहाँ दाउरा चिरेर लिएर जाने भनेर चिर्दै हुनुहुन्छ दाइले। यति चिरेर भ्याइयो। ओ दुईटा 3वटा मुढा छ।
कस्तो खालको दाउरा रहेछ र है।
एकजना यहाँ देखे छैन, एकजना यहाँ कालो बाँदर,
कालै कालो लागेर गएको
अनि यहाँ मेन ढेँडुवा ऊ।
धेरै अड्क्यो यार।
एल्सनले यो भारी लैजाने रे, यो डोकोको भारी सकेन भने त आँखा मात्र सेतो देखिन्छ है मान्छेको त, देशीको जस्तो।
हल्का पानी रहेछ क्या।
आइफोनले
दाउरा चिरेर भ्याइयो, भारी भन्न लाउनु भएको छ।
देखेर नि त यिनीहरूलाई केही भएन।
कसलाई हो त त्यो?
नाम्लो फुकाएको यो के भयो पनि नाम्लो अलि ल जोड्ने त भयो। तलतिरको नाम्लो चिन्नुपर्छ। हाम्रो भनेर सबै तिनवटा होइनन् क्या, तलतिर लिएर कहाँ त होइन, मेरै घरको सक्छ।
हो कति धेरै हो मेरै।
सक्छौ ल एल्सन प्लास्टिक आउनुले जाएकै थियो कि उतै छ क्या उतो कुरा।
एल्सनलाई त्यो हो।
टिक्रामा गोप्टे त हो क्या।
ल भारी
ल नाम्लो लामो भयो।
कुता कुता कुता
ल हलुङ भयो भने
नाम्लो त टाउकोमा राख्ने रहेनछ।
ल उचाल उचाल,
बिजु सक्नु
म उचालिदिन्छु क्या।
वाउ।
लघु उचाल्नु
यताको माथि सारिदिनु पर्छ है नाम्लो।
सक्दिनँ के
हजुर नाम्लो सारिदिनु पर्छ माथि।
हेत्तो यो मान्छे त।
हेल त छोडिदिनु रहेछ।
अनि म लग्छु यो
टाउकी भात मेरो त
साथी नआउन।
ऊ त डोको बोकेर जा,
जाऊ,
यो बन्चर लगेर जा, बन्चर लगेर गए नि हुन्छ।
ऊ चाहिँ एउटा उसले जा।
होइन, उतो लिएर जान्छु म।
यतिको काम गरेपछि यतिको हुनुपर्छ है, नभए काम गरेको फाइदै हुन्न।
राम्रो नै
ओहो खुट्टा।
अनि त्यो रुखमा चढेर
इस भैया घुमा घुमा क्या देखो
नकुच्न।
ल
होइन अलिक।
ऊ
बिना नाम
1 2 3।
ल यस्तो निस्क्यो कि यता ऊ यता गमन गयो त्यो
ए यस्तो सजिलो हुन्छ।
एउटा भारी। ओइ
तिमीले सक्छ है। नाम्लो यहाँ छ कि लु टाउकोमा हाल।
यसमा नि राम्रो छैन।
उयस गरेको त्यसो त हुन्न, यहाँ छोप्ने कि छेउमा दाउरामा
कसरी
हे मैले डोको कसरी लैजाने हो त?
ए सजिलो हुने रहेछ।
उयो पानीहरू लिएर म डोको लैजान्छु नि।
ल
पानी
दुईटा डोको,
सक्ने हो कि सक्ने होइन मैले
यो मुढा।
मुढा त ए
ल हामी चाहिँ निस्किन लाग्यो अब। दुईजना दुईजना उताबाट निस्के, दाई त्यहाँ, म फेरि यो घाँस लगेर जान लागेको। म रित्तै रित्तै। त के गरेछ यिनीहरूले? धन्न आइयो भ्याइयो एक लटमै। आया नि मरे। उहाँ भारी लिएर गइसक्यो, म यति लिएर निस्किन सकेन यहाँ। दाउरा लगाएर उकालो लाग्दै दाइ त उहाँ पुगिसक्नु।
बिना नाम्लोको
धौबा
भारी बोकाइदिएर हलुङ्ग।
ल ल यो उता पुङ्तो उतारो नाम्लो
हलुङ्गो छ कि यो? ल तिमी एल्सन हो भने यो डोकोको दाउरा बोकेर देखाउ ल।
यो कति गरौँ
त्यो निकालिदिन्छु कि
यो ठुल्ठुलो निकालिदिनु। यत्रो औँठी लग्यो घसकै घस हाल्नु।
हलुङ्गो हो भने त यसले गोरुङ्गो हो भन्छ। नाम्लो छोप्न आयो, कत्रो नाम्लो बनाइदिने यो त ठिकै होला होइन।
बक बक यहाँ बाँध्न परेन र। बक नतान छोडिदिनु न हाम्रो। ल बोक। हलुङ हो भने पताउनु अहिले ल।
ओए ओए, ल उठाउनु।
गोमन यो निकाल त्यो मुढा आऊ।
बस हाल्ने भने त हुन्छ नि।
यति पनि सक्दैन बोक्न यो के मान्छे होस् न है।
सानो मान्छे
ल
गयो त।
पल्ट्यो पल्ट्यो।
नामलाई टाउकोमा हाल्न जान्दिनँ।
खासमा यसले नजानेर हो क्या बोक्न।
के यस्तो
ओए ओए, मलाई हान्ला नै।
ल हिँड। डोको अड्डाएर बोक के मोल बोको चाहिँ गरेर बोक।
ओइ ओइले पल्टाउँछ नि।
गोरु जोत्न हिँड्ने चाहिँ।
किन छोड्दै जस्तो नाम्रो निकालेको अब अन्त भाँचे भाँचे जस्तो ल।
गरुङ्गा।
वाउ, सजिलै उठ्छ यो त।
गरौँ हो, यति पनि गरौँ हुन्छ।
यति नै
शान्तिको पालो
गरुङ्गा गरुङ्गा।
यो।
अलि लामो नबोक
यो नराखिरह्यो नि यो।
मदन
ए
म बोक्छु कि यो।
तँ यो छैन
गरौँ हो, मेरोभन्दा हलुङ हो।
यति पनि सक्दैन बोक्न यार।
ल दुई भारी, तिन भारी।
डोको बोक्नु ढङ्ग भएको हुन्छ।
खै त एउटा ऐसा त्यहाँ छ डोकोमा।
तान है यता र उता।
त्यही हेर यस्तो खाटो बनाउने हो कि तल पनि छुने माथि पनि छुने।
ओ गोमनले पो बोकेछ नि।
अलि छोटो भयो क्या नाम ल न कि ठिकै हो।
यस्तो भयो भने हौ, यस्तो भयो भने।
मालिक
पैसा देऊ अब मालिकले।
नसान दिएको त उहाँ गोमन दगुरिसक्यो अगाडि।
त नास्ता आएको पैसा देऊ। उहाँले फेरिबाट फाला उडाएर फेरि
अलि कुना कुना
दुईजना तिनजनाले भारी बोक्ने, तिनजना खाली। ठ्याक ओइ मिलेछ ठ्याक्कै।
यति गर्नु त होइन,
ल
ए डोको बोक्न जान्दैन।
गइयो हामी अब घरतिर।
नजाने भएको
मेरो ब्याट्री पनि लो भइसक्यो। मोबाइल लियो सबले आफ्नो आफ्नो।
लामो लामो हुन्छ अन्त
अब अमृताको पालि भारी बोक्ने,
अड्डा है।
मान्छेभन्दा डबल ठुलो हो।
अलि सिधा कहाँ भारी बोकेर खिच कि
भारी ए भारी जिब्रो जमेछ क्या हो, बाङ्गे रहेछ क्या हो यो त।
1 2 3।
ल है, उठो उठो उठो।
अलि बसे
उठ ल, मुनिको राख न उसमा,
कति गुरुङ्गो रहेछ
कम्मरा राख त सजिलो हुन्छ त।
हेत्तो
अलि
यो तल।
तानेर खुट्टा
यता आइज।
होइन यहाँ कस्तो अप्ठ्यारो भयो त्यो कपडाले।
मिले ल हिँड हिँड।
वहीँ पानी भएको ठाउँमा गएर बिचरा हात खुट्टा धोयो हुन्छ।
त्यही धर जाने
यो मैले लग्ने हो अब।
कति किलो हो?
छ मस्तै किलो।
50 किलो।
ओए भारी त मदनको भन्दा ठुलो है।
त्यसमा अलिक चिसो चिसो हो क्या यो टुप्पाको
बोक्रा बोक्रा टाइपको होला नि त्यसमा।
मदनको टुप्पाको
टुप्पाको त
फाइनली घरमा आइपुग्यो बल्ल बल्ल। यति हो हामीले लिएको दाउरा आज यो, त्यसपछि यो त्यो यहाँ आगो फुकिसकेछ। अनि त्यसपछि यता दाउरा पाँच्दैछन् सजिलो हुन्छ भनेर। एउटा बारी यहाँ लडेछ अनि एउटा बारी यो दाउरा मिलाउँदैछन् यतातिर।
के भयो?
भिडियो स्टार्ट नगरिकन दिएको। हाम्रो चाहिँ जङ्गलबाट आएर यहाँ बिरयानी पार्टी हुँदैछ आज चाहिँ।
मङ्गल।
बिरयानी, हाम्रो बिरयानी, अन्डा बिरयानी है। मासु खान सकिन्न क्यारे
मगाइन दियो अरे।
खाने मान्छे। मेन आजको यहाँ काम गर्ने 3 लट दाउरा ओसार्ने मान्छे यहाँ छन्। अनि यहाँ एक लट पनि नै।
ल थाहा पाएको मन
रित्तै जाने आउने गर्ने मान्छे
गफ मात्र ठुलो दिने। यहाँ दुई लट, दुई लट,
चकचके बाँदर
खै यता थाहा पाएको मन
यिनी एक लट।
बिहानै।
खै जाने हो।
यसले फेरि हगेको हगे।
ए सक्छौ कि नै?
उसलाई देऊ, एल्सनलाई देऊ।
के हो?
बिजी रहेछु।
ल यता पनि
एल्सन थाप।
के एल्सनलाई देखाउनु।
यहाँ मेरो भागमा यति धेरै खुर्सानी छ।
यो एन्जल अझै हालिदिउँ पहिला ल।
दूर।
खै त दाई एक्लै हुनुभयो त उता।
यहाँ बस त तिमी। कपिल।
हालिदिनु त।
ए।
कपिल हालेको छ, कपिल हालेर हुँदा त।
कपिल।
म जान्छु।
गेम खेल्नु लाग्यो त। यो नानीलाई त्यसो।
मलाई हालिदिनु न।
दुध कप
थोरै थोरै त्यत्रो होइन।
नगर न।
ल अब खान्छौँ भट्टाभट, अनि त्यसपछि जान्छौँ सुत्न। थकाइ लागेछ रे शान्तिलाई, सबैलाई थकाइ लागेछ।
ल।
ओइ।
कुरा बस्नु दिएन। एउटा ठिक रे त।
नानीलाई यसै हालिदिउँ।
कस्तो भयो छ? मिठो भयो छ? एल्सन कस्तो भयो छ?
मिठो।
यसै हालिदिउँ नानीलाई।
शान्ति कस्तो भयो छ?
खाएकै छैन।
त्यो उहाँ एक्लै बसेछ। रात पर हेर्दा हेर्दै आजको दिन दाउरा काटेर गयो भन्दै आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा आउने बाचाका साथ यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। Okay, bye bye.